आचार संहिता तर्जुमा गर्दाखेरि नै तीन चारवटा कुरालाई आधार बनाएका छौँ। एउटा आचार संहिता सम्बन्धमा विगतको अनुभव, अर्को अन्तर्राष्ट्रिय प्रभाव, अन्तर्राष्ट्रिय अभ्यास, विदेशमा के गर्ने गरिन्छ भन्ने विषय, अर्को यो पछिल्लो परिस्थितिले ल्याएका अवसर र चुनौतीहरू र हामीले विभिन्न निकाय, संस्था, व्यक्तिहरूबाट प्राप्त गरेका फिडब्याकहरू सबैलाई समेटेर आचार संहिता जारी गरिएको छ। र त्यो आचार संहिता जारी गर्दाखेरि यसको कार्यान्वयन पाटो पनि आचार संहितामै उल्लेख गरिएको छ। आचार संहिता उल्लङ्घन गर्दा के हुन्छ भन्ने विषयहरू पनि त्यहाँ समेटिएको र प्रचलित कानुनी व्यवस्थाहरू समेत त्यहाँ उल्लेख गरिएको हुनाले आयोगले आचार संहिता कार्यान्वयन गर्दाखेरि तीनटा रणनीति अपनाएको छ। पहिलो रणनीति मैले अघि नै यहाँहरूलाई भनिसकेको छु, हामी यसलाई प्रभावकारी रूपमा डिसिमिनेट गर्छौँ, अभिमुखीकरण गर्छौँ अथवा सूचना सम्प्रेषण गर्छौँ। थाहा पाइन भन्ने अवस्थाको अन्त्य हुने गरी, जसले जानीबुझिकन थाहा पाइन भन्छ उहाँहरूलाई त अन्त्य गर्न सकिँदैन होला, तर कम्तीमा सबैलाई थाहा दिनु आयोगको कर्तव्य पनि हो र जति धेरै थाहा दिइयो त्यति पालना पनि राम्रो हुन्छ भन्ने कुरामा आयोग विश्वास गर्छ। त्यसो भएर हामीले पहिलो रणनीति चाहिँ यसको प्रभावकारी सञ्चार गर्छौँ। दोस्रो रणनीति, आचार संहिता एउटा नैतिक दस्तावेज भएको हुनाले, मूलतः यो नैतिक दस्तावेज भएको हुनाले उहाँहरूलाई यसको कार्यान्वयनप्रति स्वमूल्याङ्कन र स्वनियमन गर्ने कुरातिर उत्प्रेरित गर्छौँ। आचार संहिता पालना गराउने विषयमा दलले आफ्ना कार्यकर्ता उम्मेद्वारहरूलाई स्वनियमन गरोस् लगायत सरकारवालाहरू सबै स्वनियमनमा जाउन् र आफैले आफैलाई कन्ट्रोल गरून् र यसको प्रभावकारी पालना होस् भन्नेतिर ध्यान दिन्छौँ। र कतै उल्लङ्घन भएको छ भने ध्यान आकर्षण गराउने, सचेत गराउने लगायतका कामहरू हुन्छ र त्यसलाई पनि अटेरी गरेर उल्लङ्घन गर्नेको हकमा आयोगले दण्डात्मक रणनीतिहरू पनि अपनाउने गरी कार्यक्रमहरू अगाडि बढाएको छ र यसलाई स्पष्ट रूपमा आचार संहितामा उल्लेख गरिएको छ। ती विषयहरू कार्यान्वयन गर्नकै लागि आचार संहिता जारी हुनुभन्दा अगाडि नै, लागू हुनुभन्दा अगाडि नै केन्द्रीय अनुगमन समितिको बैठक बसिसकेको कुराले पनि यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। हामी यसको पूर्व तयारीमा जुटिसकेका छौँ। दलहरूसँग पनि थप संवाद हुनेछ, उहाँहरूसँग पनि सहकार्य गर्नेछ आयोगले। त्यो हिसाबले तपाईँहरू जस्तो सञ्चारकर्मीहरूसँग सहकार्य हुनेछ। तपाईँहरूले ल्याएका कुराहरू, मिडियामा उठाएका कुराहरूलाई पनि आयोगले ध्यान दिनेछ। आफ्ना कुराहरू पनि आयोगले तपाईँहरू मार्फत सार्वजनिक गर्नेछ। त्यो हिसाबले सबैसँग सहकार्य गर्ने र सकेसम्म उहाँहरूलाई चाहिँ प्रवर्धनात्मक कार्यक्रमबाट यसलाई पालना गर्नलाई उत्प्रेरित गर्ने र कसैले नियतवश उल्लङ्घन गर्यो भने कानुनको दायरामा ल्याउने गरी यो आयोगले काम गर्नेछ। मैले आचार संहिताको हकमा यही भने। तपाईँले विगतका आचार संहितामा को पाठको कुरा गर्नुभएको छ, तिनी आयोगको दस्तावेजमा छन् र त्यसलाई आयोगले तत्तत् अवस्थामा त्यसलाई प्रयोग गर्छ। मैले यसमा यति भने। अनि अर्को नेपाली काङ्ग्रेसको महाधिवेशनको कुरा दुईजना साथीहरूले उठाउनु भएको छ। आयोगको बुझाइमा यो महाधिवेशनको विषय दलभित्रको आन्तरिक विषय हो। आयोगले आन्तरिक विषयमा धेरै हस्तक्षेप नगर्ने, प्रवेश नगर्ने नीति लिएको हुनाले आयोगले औपचारिक रूपमा यसमा अहिले पत्रचार अथवा केही गरिसकेका छैन। अब आयोगले राजनीतिक दलका गतिविधिलाई नजिकबाट अध्ययन गर्ने कुरा त आयोगको जिम्मेवारीभित्रकै विषय हो, आयोगलाई थाहा छैन भन्ने कुरा चाहिँ होइन। तर दलभित्रको आन्तरिक लोकतन्त्रको विषय अथवा उहाँहरूको आन्तरिक अभ्यासको विषय भएको हिसाबले यसलाई चाहिँ आयोगले अहिले प्रवेश नगरिसकेको अवस्था हो। मैले मेरो यो जवाफबाट साथीहरूको जिज्ञासा पुरा भयो भन्ने लाग्छ मलाई। अनि आयोगले स्रोत साधन नपाएको भन्ने कुरा गर्नुभएको छ। स्रोत साधनभित्र हामीले दुई तिन थरी कुराहरू लिन्छौँ। एउटा जनशक्तिको विषय हो, अर्को आर्थिक कुरा अथवा रकम पैसाको विषय हो, अर्को चाहिनुपर्ने इक्विपमेन्टहरू, सामग्रीहरूको विषय हो। अहिले आयोगले स्रोत साधन पाएन भन्ने विषय चाहिँ कताबाट पुग्यो मलाई धेरै जानकारी भएन। यद्यपि हामीले पर्याप्त खर्च गर्ने गरी भनेको यसलाई अलिकति कम खर्चमा निर्वाचन सम्पन्न गर्ने र मितव्ययी निर्वाचन सम्पन्न गर्ने नीति आयोगले लिएको छ। त्यस कारणले गर्दाखेरि रिसोर्स चाहिँ सकेसम्म त्यसलाई मितव्ययी तरिकाले खर्च गर्ने नीति लिएको कुरा चाहिँ सत्य हो। तर स्रोतको अभावले काम प्रभावित भएको कुरा चाहिँ सत्य होइन। हामी अगाडि बढाइराखेका छौँ। अब यहाँहरूले चाहिँ मतदाता शिक्षातिर सङ्केत गर्नुभएको हो भने, स्रोतलाई मतदाता शिक्षातिर सङ्केत गर्नुभएको हो भने आयोगले यसको पूर्व तयारी गरिरहेको हुनाले निकट भविष्यमै मतदाता शिक्षा कसरी सञ्चालन गर्ने भन्ने मोडालिटी तय गरेर कार्यान्वयन गर्ने भएको हुनाले त्यसलाई स्रोत अभावले कार्यान्वयन गरेको नगरेको भन्ने अर्थमा नबुझेर पूर्व तयारी गरिरहेको हुनाले अहिले व्यवहारमा नआइसकेको भन्ने अर्थमा बुझिदिन म आग्रह गर्छु। अनि मतदाता शिक्षाको तयारी के छ भन्नुभएको छ। सम्भवतः मैले यही जवाफमै, अघिल्लो जवाफमै यो कुरा समेटिसकेँ। आयोगमा एउटा टिमले काम गरिरहेछ र यसको अवधारणा पत्र अन्तिम चरणमा पुर्याउने गरी वर्कआउट भइरहेको छ। र कुनै पनि कुरा अघि यहाँले भन्नुभयो जस्तो मतदाता शिक्षाका टार्गेट ग्रुप को हुन्, ती टार्गेट ग्रुपसँग कसरी पुग्ने, कस्तो खालको सन्देश तयार गरियो भने टार्गेट ग्रुपलाई छुन सक्छ, उहाँहरूलाई यो विषयमा स्पष्ट धारणा बुझाउन सकिन्छ भन्ने विषय राम्रोसँग डिजाइन गरियो भने कार्यान्वयन प्रभावकारी हुन्छ। त्यो हिसाबले आयोगले तयारीमा अलिकति बढी समय लगाएको कुरा चाहिँ सत्य हो। तर यो अन्तिम चरणमा पुगेको हुनाले हामी छिटै कार्यान्वयन चरणमा पुग्छौँ। विगतकै अभ्यास हेर्ने हो, विगतकै निर्वाचनका अभ्यास हेर्ने हो भने पनि यो पटक विगतको भन्दा ढिलो चाहिँ भइसकेको छैन। हामी यसलाई अगाडि बढाउने गरी तयारी अवस्थामा छौँ र यो कुरा मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु। अर्को प्रश्न निर्वाचन सुरक्षासँग सम्बन्धित छ। तपाईँले हामीलाई सोध्नु भएको छ, सुरक्षा निकायबाट कस्तो जवाफ पाउनु भएको छ, राजनीतिक दललाई त अलिकति सुरक्षाको चिन्ता छ नि भन्ने अर्थमा सोध्नु भएको छ। हामीले यो विषयमा सुरक्षा निकाय, सुरक्षासँग सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू सहित माननीय मन्त्रीज्यूहरूसम्म पनि धेरै चरणमा आयोगले छलफल गरेको छ र सबैको एउटै भोइस के छ भन्दाखेरि स्वच्छ, निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको लागि अथवा यसलाई अर्को शब्दमा भन्दाखेरि राजनीतिक दल, उम्मेदवार अथवा निर्वाचनमा चाहिँ आफ्नो अवधारणा पत्र, घोषणापत्र, विचार जनतासम्म अथवा मतदातासम्म पुर्याउन चाहने चाहे व्यक्ति होस् चाहे समूह होस्, राजनीतिक दललाई समूह भनौँ अथवा उम्मेदवारलाई व्यक्ति भनौँ, उहाँहरूले निर्भयपूर्वक आफ्ना विचार, कार्यक्रम, धारणाहरू मतदातासम्म पुर्याउन सक्ने र मतदाताले पनि मतदान गर्ने बेलामा सबैका धारणा सुनिसकेपछि आफ्नो स्वविवेक प्रयोग गरेर कसैको दबाव प्रभावमा नपरिकन स्वतन्त्र रूपमा मतदान गर्न सक्ने गरीको सुरक्षा प्रबन्ध मिलाउने कुरामा सबै निकायले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हिसाबले सुरक्षाको भरपर्दो व्यवस्था हुने कुरामा आयोग विश्वस्त छ। तर विश्वस्त भएर सुरक्षाको कुरामा यसै भइहाल्छ नि भनेर चाहिँ हेलचेक्राइँ गरियो भने अथवा नजरअन्दाज गरियो भने सुरक्षाको अवस्था परिवर्तन हुन सक्छ। त्यसकारणले सुरक्षा निकायहरूले चनाखो भएर काम गरिरहेको कुरा चाहिँ सत्य हो। उहाँहरूले योजनाबद्ध रूपमा खास गरी जिल्ला तहमा सबै सुरक्षा निकाय परिचालन हुने गरी एकीकृत सुरक्षा योजना बनाएर काम गरिरहनु भएको छ। त्यही अनुसार सरकारसँग स्रोत साधनहरू मागेको कुराहरू तपाईँहरूकै मिडियामा पनि आइरहेको छ र सरकारले पनि स्रोत साधन उपलब्ध गराएर उहाँहरूलाई सहजीकरण गरेको कुराहरू आइरहेको छ। सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन। सुरक्षा निकायको नेतृत्वमा, सम्बन्धित मन्त्रालयको नेतृत्वमा र आयोगको सहजीकरणमा निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउनका लागि कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बदरमत बढी भयो यो विषयमा यहाँहरूले के अध्ययन गर्नुभएको छ भन्नुभएको छ। यो हाम्रो लागि पनि सरोकारको विषय हो। अब मतपत्र किन बदर हुन्छ भन्ने विषय आयोगले विश्लेषण गरिरहेछ। विगतका रिपोर्टहरू हेरेर, पर्यवेक्षकले दिएका प्रतिवेदनहरू हेरेर अथवा हाम्रै आफ्नै विश्लेषणहरू हेरेर, भौगोलिक रूपमा विश्लेषण गरेर सबै हिसाबले किन बदरमत बढी हुन्छ, के गर्यो भने यसलाई कम गर्न सकिन्छ भन्ने विषयमा अलिकति बढी वर्कआउट भएकै कारणले अघि तपाईँले सङ्केत गर्नुभयो जस्तो यसको अवधारणा पत्र अन्तिम रूप दिनलाई थोरै समय लागेको हो। त्यस कारणले हामीले यसको वास्तविक कुराहरू पत्ता लगाएरै सम्बन्धित समूहसम्म हाम्रो म्यासेज अथवा हाम्रो कार्यक्रमहरू पुग्न सकोस् भन्ने मनचाहेका साथ काम गरिराखेका छौँ र बदरमत किन बढी भयो भन्ने विषय चाहिँ हामीले पछि यहाँहरूलाई त्यो कार्यक्रम सञ्चालनकै चरणमा सबै कुराहरू सेयर गर्ने नै छौँ र यो पटक बदरमत घटाउने गरी हामीले एक्सर्साइज गरेको कुरा मैले अघिदेखि नै बताइराखेको छु। अस्थायी मतदाता नामावलीमा को को पर्छन् अथवा चाहिँ निर्वाचन प्रहरी अस्थायी मतदाता नामावलीमा समावेश हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न गर्नुभएको छ। यसमा मतदाता नामावली ऐनको दफा 30 मा स्पष्ट उल्लेख गरिएको छ। अस्थायी मतदातामा को को पर्छन् भन्ने विषय यहाँहरूले पक्कै पनि अध्ययन गरिसक्नु भएको छ र यो पटक हामीले विगतकै अभ्यासलाई निरन्तरता दिएर यो निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरू अनि कारागारमा रहेका मतदाता नामावलीमा नाम भएका र हाल कारागारमा रहेका कैदीबन्दीहरू, वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले मतदाताको सूचीमा समावेश गर्ने गरी अगाडि बढाएका छौँ। र यो अस्थायी के अरे निर्वाचन प्रहरीको सन्दर्भमा उहाँहरू अहिले छनौटको चरणमा हुनुभएको हुनाले को मान्छे चाहिँ निर्वाचन प्रहरी हो भन्ने आइडेन्टिफाई आजका मितिमा भइसकेका छैन। उहाँहरूको दरखास्त भर्खर आज कतिपय जिल्लाले विज्ञापन गरे, कतिपयले भोलि गर्लान् र त्यसपछि उहाँहरूको छनौट प्रक्रिया अगाडि बढ्छ र छनौट प्रक्रिया अगाडि बढिसकेपछि अब उहाँहरूलाई तालिम दिने, खटाउने लगायतका प्रक्रियाहरू पुरा गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई कानुनले त नीतिले निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी भन्ने हिसाबले नीतिगत रूपमा उहाँहरू समेटिनु भयो, तर व्यावहारिक रूपमा आजका मितिमा निर्वाचन प्रहरी को हो भन्ने यकिन नभएको हुनाले भोलि कुन मितिसम्ममा उहाँहरूको छनौट हुन्छ त्यसले निर्धारण गर्नेछ। हामी पारदर्शी छौँ, भएका कुराहरू आवधिक रूपमा सेयर गरिराखेका छौँ। आगामी यस्तै कार्यक्रमहरूमा सम्भवतः यो विषयमा तपाईँहरूलाई हामी थप जानकारी गराउनेछौँ। जहाँसम्म यहाँ तपाईँले प्रश्न नसोधे पनि हामीलाई हेरिरहनुभएका दर्शकहरूले सोध्न सक्ने एउटा प्रश्न छ, त्यो भनेको अन्तर्जिल्ला मतदान, त्यहाँको पनि अस्थायी मतदाता नामावली बन्यो कि बनेन भन्ने टाइपका जिज्ञासाहरू हुन सक्छन्। यसका लागि कानुनी र प्राविधिक पूर्व तयारी गर्नुपर्ने भएको हुनाले हामीले यो पटक त्यो काम गर्न सकेका छैनौँ र विगतकै अभ्यासलाई निरन्तरता दिँदै निर्वाचनमा खटिने प्रहरी, सुरक्षाकर्मी, के अरे कर्मचारी, कारागारमा रहेका कैदीबन्दी, के अरे वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक मात्रै यो पटकको अस्थायी मतदाता सूचीमा समावेश हुने कुरा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। अनि सामाजिक सञ्जालमा कुन कुन कम्पनीले रेस्पोन्स गरे भन्ने विषय कुरा गर्नुभएको छ। हामीले सम्पर्क दुईटा कम्पनीलाई गऱ्यौँ र दुवैजनाले पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। दुईटै कम्पनीको प्रतिनिधिहरूले पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। मैले यहाँहरूलाई जानकारी गराइसकेँ। मेटासँग र टिकटकसँग हामी सम्पर्क गरिसक्यौँ, उहाँहरूले पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। र त्यसबाहेक अरूलाई पनि पत्रचार गरिएको र सम्पर्क गर्ने प्रयास अगाडि बढाइएको हुनाले सबैसँग सम्पर्क हुन्छ र सबैको सहयोग पाइन्छ भन्ने कुरामा आयोगले विश्वास राखेको छ। जसित सम्पर्क भयो उहाँहरूसित पनि सम्पर्क भएको धेरै अवधि बितिसकेका छैन, एक दुई दिन अगाडि मात्रै सम्पर्क भएको हुनाले हामीले बाँकीसँग सम्पर्क गर्ने प्रक्रिया पनि अगाडि बढाइरहेको हुनाले सबैसँग सम्पर्क हुन्छ र सबैले विगतमा जस्तै यो पटक पनि निर्वाचनको अभियानमा होस्टेमा हैसी गरेर सहयोग गर्नुहुन्छ भन्ने कुरामा आयोगले विश्वास गरेर सोही अनुसार काम अगाडि बढाइराखेको छ। दोस्रो कुरा, बन्द सूची फिर्ता नमिलेको विषयको कुरा गर्नुभएको छ। हामीले विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ। बन्द सूचीमा चाहिँ के के कुरा नमिलेको पाउनुभयो भन्ने विषयमा चाहिँ यहाँहरूलाई वितरण गरिने विज्ञप्तिमा प्रष्टसँग लेखिएको छ। त्यसमा हेर्दाखेरि मोटामोटी के देखियो भन्दाखेरि यो उम्मेदवारको नाम दोहोरिएको पाइयो, कसैको कसैको योग्यता नपुगेको पाइयो, भनेको मतदाता हुनलाई जे क्वालिफिकेसन, मैले शैक्षिक योग्यता कुरा गरिरहेको छैन, अरू अरू क्वालिफायरहरू के के छ त्यो चाहिँ नपुगेको पाइयो, कसैको नाम थर ठेगाना नमिलेको पाइयो, कसैको नागरिकताको प्रमाणपत्र नम्बर फरक परेको पाइयो र कसैको मतदाता नामावलीको निश्चय सम्बन्धमा केही त्रुटिहरू पाइयो, कसैको विवरण नभिडेको लगायतका विषयहरू त्यसमा पाइयो र मुख्यतया यो क्लस्टर नमिलेको विषय त यसको मूल कुरा नै भइहाल्यो। क्लस्टरमा हुनुपर्ने क्लस्टरमा बढी, कुनैमा बढी भएको, कुनैमा कम भएको लगायतका विषयहरू पाएको हुनाले सम्बन्धित दललाई सूचित गरिएको छ र कतिपय यहाँ सम्पर्कमा पनि आउनु भएको छ। हाम्रो त्यस सम्बन्धी काम गर्ने कोर टिम छुट्टै भएको हुनाले मलाई हरेक अवधिको अपडेट नभएको पनि हुनसक्छ, तर उहाँहरू आइरहनु भएको छ र यसको 27 गतेसम्म अवधि भएको हुनाले हामीले त्यो अवधि पुरा हुने बेलासम्म यहाँहरूलाई थप सार्वजनिक गर्ने नै छौँ। निर्वाचन आयोगका सबै कामहरू पारदर्शी नै छन्। यहाँहरूलाई त्यो विषयमा भविष्य पछिका दिनहरूमा पनि के भयो भन्ने विषयमा हामी अद्यावधि गर्ने नै छौँ। जहाँसम्म फिर्ता लिने कुरा गर्नुभएको छ, फिर्ता चाहिँ कसैले बाहिर घोषणा गरेको कुरा मैले पनि सामाजिक सञ्जाल अथवा यहाँहरूको मिडियाहरू मार्फत थाहा पाइरहेको छु। तर हाम्रो आयोगबाट स्वीकृत नेपाल राजपत्रमा समेत प्रकाशन भइसकेको आधिकारिक निर्वाचन कार्यक्रम अनुसार सम्बन्धित उम्मेदवारले फिर्ता लिने दिन चाहिँ 28 गते हो। 27 गतेसम्म दलहरूले क्लस्टर मिलाउने प्रयोजन लगायत त्यस्तै नमिलेका कुराहरू मिलाएर त्रुटि सच्याएर पेश गर्ने समय हो। 28 गते सम्बन्धित उम्मेदवारले फिर्ता लिने समय भएको हुनाले सम्भवतः 28 गते बेलुका हामी यहाँहरूलाई कसले फिर्ता लिनुभयो भन्ने कुरा प्रष्ट रूपमा भन्नेछौँ। आज कसैको इन्फर्मल्ली आएको पनि होला, तर हामी त्यसलाई आधिकारिक रूपमा अफिसियल्ली दर्ता गरेका छैनौँ, किनभने त्यसको समय नै आएको छैन। त्यस कारणले गर्दाखेरि त्यसको समय आइपुग्दाखेरि तपाईँहरूलाई यो सम्बन्धी सूचना हामी सम्प्रेषण गर्नेछौँ।
त्यसरी निवेदनहरू चाहिँ आइरहेको हुन्छ।
मेरो नोटिसमा छैन, तर आएको भए पनि आउने सब अवधि भएको छैन भनेर भनेको मैले। त्यो अवधिभन्दा अगाडि नै आएको हुनाले त्यसलाई चाहिँ इन्टरटेन नगरिएको पनि हुनसक्छ। कुनै सम्पर्कमा आउनु भएको भए पनि उहाँहरूलाई पछि आउनुहोस् भनिएको हुनसक्छ। त्यो हिसाबले यसको अवधि नआउँदै यस विषयमा धेरै चर्चा नगरौँ भन्ने नै लाग्छ। अवधि आउँदाखेरि कतिले फिर्ता लिनुभयो भन्ने कुरा हामी यहाँहरूलाई सार्वजनिक गर्नेछौँ। तपाईँहरूका जिज्ञासाका लागि र तपाईँहरूको यो धैर्यतापूर्वकको उपस्थितिका लागि निर्वाचन आयोग परिवार तपाईँहरूलाई धन्यवाद दिँदै यो अन्तर्क्रिया कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।